टियु क्रिकेट ग्राउन्डलाई अन्तर्राष्ट्रिय स्तरको टियु स्टेडियम बनाउन निरन्तर तीव्र गतिमा काम भइरहेको छ। टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माणसँगै नेपाली क्रिकेटलाई थप व्यावसायिक बनाउन तथा खेल पर्यटनको मार्फत देशकै अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ। टियु ग्राउन्डमा अहिले फ्लड लाइट र प्याराफिटको काम सँगसँगै अघि बढिरहेको छ। फ्लड लाइटको पाँचौं पिलरको लागि जग खन्ने काम भइरहेको छ। यहाँ प्याराफिटको काम पनि निकै तीव्र गतिमा भइरहेको छ र छोटो समयमा धेरै निर्माण गर्नुपर्ने देखिन्छ। यसै सन्दर्भमा प्याराफिट निर्माण गरिरहनुभएका निर्माण व्यवसायीसँगको कुराकानी यहाँहरूमाझ राख्दैछौँ।
प्याराफिटको तपाईँको हाम्रो इस्ट साइड र वेस्ट साइड गरेर दुईपट्टि छुट्टिएका छन्। इस्ट साइड भनेको अहिले तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, त्यो ब्याकग्राउन्डमा चाहिँ तपाईँको दुई लाइनका कोलमहरू उठ्ने काम सम्पन्न भएर वालको काम भएको छ भने अन्य भित्री साइडहरूमा चाहिँ हाम्रो फुटिङ कास्टिङको काम चलिरहेको छ।
कुन बोलाएको, कुन बोलाएको, खै कहाँ कहाँ छ?
हामीले भोलि नाइटसम्म यसको फुटिङ कास्टिङ सकेर पर्सि अथवा निक्का पर्सिसम्म सम्पूर्ण कोलम कास्टिङ सक्छौँ भने अबको 1 विकभित्र हामी यसको चाहिँ डिपिसीको लेभलमा आउने प्लिन्थ टाइबिङ गर्ने लेभलमा आउँछौँ भने वेस्ट साइडपट्टि चाहिँ तपाईँको अहिले ग्रिड ए को चाहिँ सम्पूर्ण कोलमहरू कास्टिङका काम चलिरहेका छन् भने ग्रिड बी र सिडीको लागि चाहिँ फाउन्डेसनको काम सुरु भएको छ।
हालिसकेर हिजो त्यहाँ हुँदैन। मैले हेर्दा हिजो बेलुनी हाल्नु पऱ्यो हुन्छ,
फाउन्डेसन गर्दै त्यसलाई पनि सोलिङ पिसिस गर्दै अगाडि बढाउँछौँ भने ग्रिड लास्ट ग्रिडको पछाडि चाहिँ वेस्ट साइडमा चाहिँ तपाईँको पाइलिङ भएर पाइलिङको काम पनि निरन्तर अगाडि बढिरहेको छ।
बेलुनी हाल्नु पऱ्यो। लाइन
लेभलको कुरा त तपाईँको इस्ट र वेस्टको चाहिँ हाम्रो चाहिँ कुर्सी राखेर जाने भोलि ट्रेडका लेभलहरू चाहिँ सबैको एउटै हुन्छ। अहिलेको ग्राउन्ड लेभलभन्दा 750 अहिलेको जुन क्रिकेट खेल्ने हाम्रो ग्राउन्ड लेभल माथि हाम्रो लेभलसम्म चाहिँ हामीले ल्याएर टाइबिम कस्छौँ। त्यो टाइबिङमा चाहिँ 750 mm भनेको 75 सेन्टीको टाइबिम बस्छ।
त्यो रास्ता अलिकति त्यहाँ अलिक त्यहाँ अहिले अलिकति त्यहाँको लागि चाहिँ यहाँ
त्योभन्दा माथि स्ल्याब राखेर क्रमशः हामीले ट्रेडहरू बनाउँदै कुर्सी राख्ने ठाउँहरू बनाउँदै माथिसम्म जान्छौँ।
गाडी लगाउनु पर्यो, गाडी कसरी छुपाउने त्यही गाडी लगाउने
हजुर, जस्तै अब हामीले सुन्नुमा पनि के आएको छ भने चाहिँ यहाँ अन्डरग्राउन्ड पार्किङहरू पनि हुनेछ भन्ने जस्तो सुनेको थिएँ कि त्यो
कसरी त्यहाँबाट
अन्डरग्राउन्ड पार्किङ वेस्ट साइडमा चाहिँ तपाईँको छैन, इस्ट साइडमा चाहिँ अन्डरग्राउन्ड पार्किङ पनि हुनेवाला छ भन्ने छ र लिफ्ट पनि हुनेवाला छ भन्ने छ र भर्याङहरू पनि छन्।
एउटा मेरुनी गर्छु भनेर
ती चिजहरू भर्याङहरू चाहिँ हामीले अहिले बनाउँछौँ तपाईँको।
मैले
अनि पार्किङका चिजहरू, लिफ्टका चिजहरू यी भनेका चाहिँ सरकारका गुरु योजनाका सेकेन्ड फेजतिर पर्लान्, अहिले हामीले बनाउने चिजमा छैन।
त्यो रास्तासँग त्यो फेरि एउटा छैन त्यो ढल्ने बारी छ नि
भनेपछि पहिलो फेजमा चाहिँ परेन।
त्यो हाल्ने बेला बरु।
अहिले पहिलो फेजमा चाहिँ हामीले प्याराफिट बनाउने र तपाईँको कुर्सी इन्स्टल गर्ने काम मात्रै हुन्छ।
हजुर, अहिले हामीले हेरिरहेको छौँ एकदमै काम एकदमै ऱ्यापिडली बढिरहेको छ होइन। अनि जस्तै अब अहिले विभिन्न सिफ्टहरूमा काम भइरहेको छ नि त।
अहिले 24 घन्टै काम भइरहेछ, 2 सिफ्टमा काम भइरहेको छ। तपाईँको 3 सिफ्टमा गर्ने भनेको 3 सिफ्टमा गर्नलाई तपाईँलाई हाम्रो परिवेशमा अलिकति 8 घन्टे ड्युटी मात्रै गर्न समस्या छ। त्यो भएर हामीले 3 सिफ्टमा गर्छौँ। उनीहरूले 2 सिफ्टमा गरेका छौँ। खाना खाने खाजा खाने टाइमहरू उनीहरूलाई दिनु प्रोभाइड गर्नु पर्यो। त्यो भएर 2 सिफ्ट भनेपछि काम 24 घन्टा चलेको छ।
त्यही त, जस्तै भन्न मिल्छ कतिवटा जस्तै टिप्परहरू भनौँ या गाडीहरू या मसिनहरू कतिवटा चाहिँ युज भएको छ अहिले?
अहिले चाहिँ हाम्रो टिफरहरू काठमाडौँमा बेलुकामा मात्रै चल्न पाउने भएर अहिले साइडमा दिउँसोमा चाहिँ माटो यतैको माटो उता नजिकै ट्रान्सपोर्ट गर्नको लागि चाहिँ हाम्रो 2-4 वटा मात्रै चल्छ भने रातिमा चाहिँ 70देखि 75वटा टिप्परहरू हाम्रो चाहिँ माटो डम्पिङ गर्ने काम, बालुवा बोक्ने काम, गिट्टी बोक्ने काममा चलिरहेको हुन्छ भने अरू जेसिबी स्काभेटरहरू चाहिँ हामीसँग 7वटा छ अहिले। अनि पाइलिङ मेसिनहरू भयो, तपाईँको हाइडा मेसिनहरू भयो, पम्प मेसिनहरू भयो, प्लान्ट सेटहरू भयो, सम्पूर्ण इक्विपमेन्ट गर्दाखेरि एराउन्ड 95 इक्विपमेन्ट चाहिँ हाम्रो यहाँ अहिले एभाइलेबल छ।
हजुर, अब एउटा यो एकदम ठुलो आयोजना भनौँ, खेलप्रेमीहरूले एकदमै चासोका साथ हेरिरहेका छन् होइन, हरेक दिन के भयो, प्रोग्रेस के भयो भन्ने सोधिराख्नुहुन्छ होइन। जस्तै अब यो बनिरहँदा हजुरहरूले यो बनाइरहँदा यसमा च्यालेन्जहरू के के देख्नुभएको छ अहिलेसम्म?
यसमा च्यालेन्ज भनेको एउटा त तपाईँको यो स्लोपमा जमिन छ, जस्तै इस्ट साइडमा हामीले सम्पूर्ण माटो काटेर फाल्यौँ, अब फिलिङ गर्नको लागि फेरि माटो ल्याएर फिलिङ गर्नुपर्छ भने वेस्ट साइडमा स्लोपमा जमिन छ, ग्रिड वाइज काट्दै जाँदाखेरि तल्लो ग्रिड काट्दै जाँदा माथिल्लो ग्रिडहरू चाहिँ यो सबै पुरेर राखेको माटोहरू स्लोप मिलाएर दुबो राखेका हिजो भएको कारणले ती पहिरिने सम्भावनाहरू छन् र केही ठाउँहरूमा ती झरी पनि रहेको छौँ, हामी साफ गर्दै अगाडि बढेका छौँ भने अर्को पक्षबाट च्यालेन्जिङको कुरा गर्ने भए अहिलेका बजार भाउ चाहिँ हाम्रो लागि आर्थिक रूपमा चाहिँ यो च्यालेन्ज छ
है, महँगी बढिरहेको छ अहिले एकदमै।
एकदम।
हजुरहरूले ठ्याक्कै प्रोजेक्टमा हात हालिरहँदा अनि जस्तै अब यो प्रोजेक्ट गरिरहँदा होइन, अनि त्यो भाउ बढ्यो होइन, अब यसले चाहिँ जस्तै तपाईँहरूले पुरानै रेटमा पाउने छ कि कस्तो छ?
यस्तो छ, यो सर्ट टाइमको प्रोजेक्ट नेपाल सरकारको प्रोजेक्टमा प्रायः जसो 15 महिनाभन्दा कम समयमा निर्माण सम्पन्न गर्ने प्रोजेक्टहरूलाई प्राइस एडजस्टमेन्ट राखिएको हुँदैन र यो प्रोजेक्ट पनि तपाईँको यो त झन् हामीले एग्रिमेन्ट गरेको 66 दिनमा एग्रिमेन्ट गरेका छौँ भने यसमा पनि हाम्रो चाहिँ प्राइस एडजस्टमेन्ट छैन। त्यो नभएको कारणले चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ मूल्यवृद्धि पाउने छैनौँ।
यदि तपाईँको मूल्य चाहिँ कुनै पनि वस्तु सामानमा चाहिँ 25% भन्दा बढी बढ्यो भने चाहिँ पाइन्छ भन्ने एउटा क्लज छ। अब त्यो क्लजको लागि पनि अब कानुनसम्म त अगाडि बढ्नुपर्छ। अब अहिलेको अवस्थामा हामीले ठेक्का बिट गर्दाखेरि 74 रुपियाँ भ्याट बाहेक चलिरहेको डन्डी अहिले 96 रुपियाँ पुगिसकेको छ। भनेपछि च्यालेन्ज अब आर्थिक रूपमा त कुरै नगरौँ, अब नाफा घाटाको सवालै भएन, मात्रै अहिले प्रोजेक्ट सक्नेतिर मात्रै लागिरहेका छौँ।
अनि जस्तै अब यो प्रोजेक्ट बनाइरहँदा होइन, यसमा रुख कटानहरू के कति भएछ?
यसमा रुख कटानहरू अहिलेसम्म खासै थिएन। तपाईँले टियु ग्राउन्डमा हिजो देखेका रुखहरू अहिलेसम्म यहाँ जस्ताका तस्तै छन्। सानातिना यो टोयलेट पहिलो भएको यहाँ पब्लिक टोयलेटको पछाडि भएको सानातिना बुट्टाहरू गएछ, आफ्नो ठाउँमा रह्यो। हामीले चाहिँ बाटोको काम स्टार्ट गरेका छैनौँ। बाटोको काममा चाहिँ गभर्मेन्ट अफिसबाट चाहिँ रुखहरूलाई छलेरै बाटोको काम गर्ने भन्ने कुरो भएको छ। बाटोको काममा गइसकेपछि भोलि काट्न पर्ने अवस्था आयो भने अब चाहिँ सरकारी समन्वयमा ती रुखहरू काटिएलान्। अब अहिलेको अवस्थामा हामीलाई प्याराफिटै निर्माण गर्ने क्रममा चाहिँ हिजोकै यही ग्राउन्डहरूमा प्याराफिट, यही हिजोकै चाहिँ चौरीहरूमा प्याराफिट बनेका भएको कारणले अहिले चाहिँ रुख कटानको अवस्था आएको छैन र हामीले काट्नु परेको छैन।
जस्तै थोरै समयमा प्रोजेक्ट सकाउनु पर्नेछ हजुरहरूले होइन, अनि यति गरिरहँदा हजुरहरूसँग यो भनौँ सामानलाई अभाइलेबल कतिको छ, जस्तै हुन्छ नि स्टकमा या अब त्यस्तो अभाव हुन सक्ने पोसिबिलिटीहरू केही छ?
हजुर, अभाव चाहिँ यस्तो हो, तपाईँको अहिले डन्डी र सिमेन्टले क्याटलिङ गरिरहेका छन्। उनीहरूले अब डन्डीहरूको भाउ बढाएर कहिले बन्द गर्ने गरिरहेछन्। यी अभावहरू डन्डीमा छ भने सिमेन्टमा चाहिँ हामीले यहाँ जुन सिमेन्ट प्रयोग गर्छौँ, नेपालमा जनरली प्रचलनमा भनेको तपाईँको 43 ग्रेडको सिमेन्टै आइरहेको हुन्छ। हामीले यहाँ 53 ग्रेडको सिमेन्टको प्रयोग गर्छौँ भने त्यो सिमेन्ट हरेक फ्याक्ट्रीहरूले हप्ताको 2 दिन मात्रै उत्पादन गर्छ। त्यो कारणले हामीले स्टकमा त राखिरहेका छौँ, त्यो भएर उत्पादनै कम हुने भएको कारणले चाहिँ अलिकति सर्टेज हुने सम्भावना छ। तर त्यसलाई सर्टेजलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले अग्रिम स्टकहरू ल्याएर गर्ने र अग्रिम बुकिङ गर्ने काम गरिरहेका छौँ। सिमेन्ट पनि अहिले बुकिङमा छ भने डन्डी हामीलाई 12 लाख किलो डन्डी चाहिनेमा झन्डै 7 लाख किलो डन्डी हामीले साइटमा ल्याइ नै सकेका छौँ।
जस्तै अब यहाँ कुर्सी पनि हुनेछ होइन, 10,000 क्षमताको प्याराफिट बन्दैछ भनेपछि कुर्सीहरू चाहिँ कताबाट आउँदैछ?
कुर्सी चाहिँ इन्डियाबाट आउँदैछ। क्लाइन्टहरूले पहिला जससँग स्याम्पल लिएर आएर भेरिफाई गरेर उहाँहरूले ठेक्का लगाउनु भयो, हामीले उहाँहरूसँगै समन्वय गरेर कुर्सी ल्याउन लागेको छौँ। किन अन्तबाट कुर्सी लिएर आएर त्यसलाई चाहिँ फेरि तपाईँको चाहिँ अर्को हिजोको पास भएको कुर्सीसँग चाहिँ कम्पेरिजन गरेर पास गराइरहने हामीसँग समय छैन। त्यही भएर मूल्यलाई कम्प्रोमाइज नगरिकन जसको हिजो सामान ल्याएर उहाँहरूले जसको स्पेसिफिकेसन ल्याएर राख्नु भएको छ उहाँहरूबाटै सामान उठाएर लिएर आएर इन्स्टल गर्ने टार्गेटमा हामी लागेका छौँ।
भनेपछि जस्तै सरकारी पक्षबाट निगरानी भनौँ होइन, उहाँहरूसँगको सहकार्य भनौँ होइन, कस्तो भइरहेछ सर?
उहाँहरूसँगको सहकार्य त तपाईँको भइहाल्ने नै भयो। निगरानीको कुरा गर्ने भने उहाँहरूको एउटा छुट्टै अफिस यहाँ खडा गरेर राखेका छौँ हामीले। उहाँहरूको 4जना प्राविधिकहरू दिनरात उहाँहरू पनि 24 घन्टा यहाँ बसिरहनु भएको छ भने माथिल्लो लेभलका हाकिम सरहरू पनि प्रतिदिन आइपुग्नु भएकै हुन्छ। उहाँहरूको निगरानी एकदम राम्रो छ र सहकार्यका कुरा त अब हामीले उहाँहरूले हाम्रो गल्ती कमजोरी औँल्याएर काम लगाउने र हामीले पेस गरेका बिल दिने हो। बिल हामीले पेस गरेका छैनौँ, प्रथम रनिङ बिलको लागि तयारी गर्दैछौँ। अब ती चिजहरू त भइहाल्छ।
हजुर, प्रधानमन्त्री कार्यालयबाट पनि प्रत्यक्ष निगरानी भइरहेको छ यो प्रोजेक्ट होइन भनेर सुन्नमा आएको छ होइन। अनि विभिन्न ठाउँहरूमा चाहिँ सिसी क्यामेराहरू पनि निगरानीको लागि राखिएको छ भनेर सुन्न आएको छ। हजुरलाई थाहा छ एक्ज्याक्टली कति छ?
हो, यो चाहिँ प्रधानमन्त्री कार्यालयबाटै राखिएको क्यामेरा हो। तपाईँले इस्ट साइडमा हेर्नुहुन्छ भने स्कोर बोर्डको भवनबाट क्यामेराहरू उहाँले राख्नु भएको छ भने, अनि यहीँ अहिले जुन एक्जिस्टिङ भ्यू टावरबाट चाहिँ इस्ट साइडपट्टि वेस्ट साइडपट्टि राख्नु भएको छ भने उता प्याभिलियनको साइडबाट पनि उहाँहरूले क्यामेरा राख्नु भएको छ र एटलिस्ट रुखमासम्म राख्नु भएर चाहिँ प्रधानमन्त्री कार्यालयबाट प्रत्यक्ष निगरानी गर्ने भनेर प्रधानमन्त्री कार्यालयमा यसको मोनिटर बस्ने गरी र अनि तपाईँको यहीँ हाम्रो सरकारी अफिसमा पनि मोनिटर बस्ने गरी उहाँहरूले सिसी क्यामेरा फिट गर्नुभएको छ।
जस्तै अब हजुरको तर्फबाट अहिलेसम्म हालसम्म भनौँ होइन, अहिलेको समयसम्म चाहिँ कति चाहिँ यो प्रोग्रेस चाहिँ कति प्रतिशत चाहिँ भएको होला?
यस्तो छ, तपाईँको आर्थिक रूपमा हेर्ने भए त हामीले कुर्सीहरू इन्स्टल गर्दाखेरि झन्डै 15-17% पैसा चाहिँ एकै सर्टमा कुर्सी इन्स्टल गरेर जान्छ। र भौतिक रूपमा हेर्ने भए हाम्रो जुन जटिलता थियो कामको जटिलतालाई हेर्ने भए जमिन मुनिको काम गर्नु भनेको कुनै पनि प्रोजेक्टको झन्डै 50% प्रोजेक्ट हुने हो। त्यो हिसाबले हेर्ने हो भने मेरो यहाँ पनि 30 एबभ प्रोग्रेस भइसकेको छ, किनकि कामको जटिलताको आधारले अब गरिने जति काम छ ती काम गर्नको लागि हिजोका जति समय नलाग्ने भएको कारणले कामको जटिलताको आधारमा 30% चाहिँ हाम्रो प्रोग्रेस भइसकेको छ।
कतिजनाले काम गर्नुहुन्छ अहिले त?
अहिले हाम्रो प्राविधिक टिम र हामी निर्माण व्यवसायबाट खटिएका टिम बाहेक 205 जना चाहिँ स्किल अनस्किल म्यान पावरले चाहिँ हाम्रो फिल्डमा काम गरिरहनु भएको छ भने 20 जना चाहिँ हाम्रो आफ्नै प्राविधिक टिम छ प्रोजेक्ट म्यानेजर सहित भने हामी अरू 10 जना चाहिँ हामी जेबीका तर्फबाट खटिएका छौँ।